आमा तिमी ऋतिक जस्तो रहेछ। ऋतिक बहिनी लैजाउँ, बहिनी लैजाउँ, बहिनी।
हामी त लान आएको, हाम्रो बुढोले काट्न नदिएर के,
सानो यो कपाल कसले काटिदिएको यसरी? कसले?
काट्न नदिएर छोडेको हो क्या त्यो।
चित्री अङ्कलले?
बस
खोइ हेरौँ त, खोइ हेरौँ।
मुखभित्र पर्ने गरी मजाले दुध खुवाउने है त।
हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा।
हेलो
हेलो हेलो भनिदियो। अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। अनि साथीहरू, म चाहिँ एकदमै सन्चै छु, मेरो साथी पनि एकदमै सन्चै हुनुहुन्छ, अनि मेरो युट्युब फ्यामिलीहरू पनि एकदमै सन्चै हुनुहुन्छ, एकदम आराम हुनुहुन्छ होला भन्ने आशाको साथ मैले फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरूको अगाडि उपस्थित भइसकेको छु साथीहरू।
सन्चै छ।
अनि आज चाहिँ हामी अफिस टाइम भन्दा पनि त्यो 3:30 जति भयो होला। अनि हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ यहाँ यो पिएनसी भिजिट 7 दिनको सुत्केरी भेटघाटमा चाहिँ हामी जाँदैछौँ साथीहरू। अस्ति मैले थर्ड दिनको देखाएको थिएँ, त्यो चाहिँ अर्कै ठाउँ अर्कै सुत्केरी हुनुहुन्छ। अनि अहिले म जाँदै गरेको चाहिँ अर्कै सुत्केरी हो, अलिक टाढा पर्छ उहाँको घर चाहिँ। अनि हामी दुईजना चाहिँ अलिकति 3 बजीतिर निस्केको, किनभने टाइम लाग्छ। अनि हामी जाँदैछौँ साथीहरू। अनि बाटो चाहिँ यस्तो छ, यो बाटो त म कति देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ यतिको भएको छ। हामी हिँड्ने ओ झन्डै लड्यो हौ हामी हिँड्ने बाटो। अनि मौसम चाहिँ यस्तो छ साथीहरू, पानी आउला आउला झैँ गरेको छ। अनि तर पनि हामीसँग छाता छ, हामी जाँदैछौँ होइन।
यस यस
जानु त पर्यो, आफ्नो काम गर्नु पर्यो होइन, त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ तलको गाउँ हो। अनि उहाँको चाहिँ हामी चाहिँ 7 दिनको सुत्केरी भेटघाट गर्नलाई जाँदैछौँ। अनि मैले भनेको थिएँ नि, हाम्रो 3 दिन 7 दिन र 14 दिनमा चाहिँ हाम्रो सुत्केरी भेटघाट गर्नुपर्छ।
3 दिन 7 देखि 14 अनि 42 दिनमा खोप लाउन आउने,
3 दिन 7 दिन, ए 7देखि 14 दिन। अनि 42 दिनमा चाहिँ हाम्रो हेल्थ पोस्टमा नै खोप लाउन आउनुहुन्छ उहाँहरू आफू नै।
अनि 24 घन्टाभित्र चाहिँ यहीँ डेलिभरी भएर हेरेर पठाउँछन्।
अनि हाम्रो जुन हामी यो के अरे सुत्केरी भेट्न जाँदैछौँ नि, उहाँहरू चाहिँ हाम्रो हेल्थ पोस्टमा डेलिभरी हुनुभएर जानुभएको हो। अनि 24 घन्टा त हामीले हेल्थ पोस्टमै त्यो गरेर हेर्छौँ नि है, के छ बच्चाको अवस्था अनि सुत्केरीको अवस्था के छ, कम्प्लिकेसनहरू आयो कि आएन, कस्तो भइरहेछ भनेर सबै कुरा हेर्छौँ हामीले 24 घन्टाभित्रमै।
यस
अनि 3 दिन अनि 7 दिन, 7देखि 14 दिनमा चाहिँ हामी घरमै गएर हेर्छौँ साथीहरू। त्यही भएर आज 7 दिनदेखि 14 दिनभित्रको पिएनसी भिजिट सुत्केरी भेटघाटमा चाहिँ हामी जाँदैछौँ। यतातिर नागन कति भइसकेछ हौ हिँडेर है। अनि यो तलको गाउँ छ नि साथीहरू, त्यही गाउँमा हामी जान लागेको। अनि सुत्केरी चाहिँ हाम्रै हेल्थ पोस्टमा भए पनि अर्कै ठाउँमा के अरे डेलिभरी भएर हाम्रै गाउँको मान्छे अर्कै ठाउँमा, मतलब हाम्रो यो ओडा हुन्छ नि त, त्यो ओडाको मान्छे अर्कै काठमाडौँतिर कतै गएर डेलिभरी हुनुभयो भने चाहिँ उहाँ आउनुभएको छ अरे भन्ने बित्तिकै हामी चाहिँ भेट्न जानुपर्छ क्या साथीहरू। अब खोप लाउनु भएको छ कि छैन, बच्चाको अवस्था कस्तो छ, आमाको अवस्था कस्तो छ भनेर चाहिँ हामी भेट्न जान्छौँ। अनि अब यहीँ जन्मिनु भएको यहीँ नजिककोहरूले त यहीँनिर खोप लगाउनुहुन्छ, त्यही हो। अनि हामी जाँदैछौँ, पुग्न लाग्यौँ, अब आउन लाग्यो। ठ्याक्कै हामीलाई चाहिँ 45 मिनट लाग्ने रहेछ नि।
कस्तो खुट्टा काम्ने ओह्रालो हिँड्दा।
अनि बानी नभएर के त्यो हिँड्ने घिन्ने गऱ्यो भने न त्यो नहिँड्ने, अनि धेरै त लागेन। तर आज चाहिँ मौसम यत्तिको छ क्या, जस घामसाम लागेको छैन नि त। अनि घाम नलागिसकेपछि हामीलाई शीतल शीतलै भयो, हिँड्नको लागि सजिलो भयो र हामी आइसक्यौँ। अब त्यही 2-3 मिनट जति लाग्छ होला सुत्केरीको घर आउनलाई चाहिँ, जानलाई चाहिँ।
यो चौतारो कस्तो राम्रो बनाइदो रहेछ नि, मजाले बसेर सबै देखिने क्या तल।
यही तल चौतारा फेरि खतरा हावा आउँछ होला यहाँ त।
अस्ति मैले त्यो बसेर कुरेको नि कति त्यही त राम्रो रहेछ।
ऊ हेर्नु नि त्यो, ऊ हेर्नु त मजाले हावा आइरहेछ।
तर अहिले खासै पहिरो जाने पनि ठाउँ रहन्छ, उतैपट्टि जानु रहेछ पहिरो।
उतापट्टि जान्छ है जाने।
अँ म अवलोकन गरिवरी बसेँ अस्ति।
कति टाइम बस्नु?
बसेँ 15-20 मिनट जति। कान्छा अङ्कल ल्याएर छोडिदिइहाल्नु भयो, हिँडेको थिएँ कि कान्छा अङ्कलले यत्रो लामो बाटो किन हिँड्नुहुन्छ भन्दा फर्र ल्याएर यहाँ राखिदिनु भयो।
ए।
अलिकति कुरिवरी।
बाटो चाहिँ बिग्रेको त रहेनछ। डङ डङ
अब यहाँबाट आधा हिँड्यो भने चाहिँ पुग्दैन, अलिक पुग्दैन है।
कहाँ पुग्नु लाग्छ नि। त्यो तलको घर हो हामी जाने चाहिँ, यहाँ तल। यहाँ चाहिँ धेरै जस्तो नेवार बस्ती छ साथीहरू। प्राय हाम्रो माथि हेडपोस्टमा चाहिँ एकदम कार्की खत्रीहरूको बस्ती छ, अनि यहाँ तल चाहिँ नेवार बस्ती छ। नेवार बस्ती। अब my God, कस्तो मजाले आयो। वाउ, पानी आएछ पारी। ए, यो चाहिँ सिक्खा बजार कस्तो राम्रो देखिन्छ यहाँबाट। यो सिक्खा बजार अनि यो पारी चाहिँ सिन्धुली अलि पर। सोध्नु न मम्मीलाई कल गरेर, आएको हुनसक्छ। धान रोपेर सकिसक्यो होला साथीहरू। पानी आयो, आज हामी फर्किँदा चाहिँ पानीले भेट्ला जस्तो छ हामीलाई।
छैन रहेछ यहाँ।
हावा यहीँ बसिरहेको जस्तो हावा है। हावा क्या खतरा। हामी कस्तो टाइममा आएछौँ भने एकदम आनन्द हावा लाग्ने, गर्मीको बेलामा नभइकन टक्क नभए घामले कस्तो हुने। बाटो चाहिँ रहेछ हौ यता अहिले चाहिँ।
दाउरा हिँड्नु।
हो, पानी आयो नजिक रहेछ है, यहीँ सरेर सजिलो भयो है। त्यही त, कागती कति धेरै। ओहो, सुत्केरीको खबर के छ?
अब सुत्केरी भाग्यो।
अथा सुत्केरी कता हो? कता हो?
राधिकाजी, राधिकाजी कता भाग्नु भयो?
त्यहाँ के गर्दै लाग्यो होला हामी।
सुत्केरी हेरेर तरुण।
आमा, म सुत्केरी तरुनी भएको, खै टाउकोमा नि केही छैन।
ठिकै छ। किन सुन्ने
किन सुन्नेको?
भएको त? तिर्मलाको आमा।
के भयो?
हेर त हो।
के भयो भन्नुहोस् त, के भयो?
सती चोरी। ए
तिम्रो नाम के हो? स्वस्तिका के सानो? स्वस्तिका के भन न।
के भन्देऊ त, जस भन्देऊ न।
स्वस्तिका श्रेष्ठ हो। कति क्लासमा पढ्ने? एक कक्षामा। आमामामा, सानो तिम्रो नाम?
खै त म बोल्नै सक्दिनँ भन्देऊ न, त्यही माथि लजाउँछु भन्देऊ न।
आज स्कुल गएको गएन?
आज गएन यो कपी ल्याइदिनु भनेको थियो है हिजो, अनि कपी ल्याइदिएन त कपी नदिकन जाँदैन क्या, रुएर बिहानभरि बाबा चाहिँ 6 बजी 5 बजी नै उठेर हिँडेको है काममा, अनि कपी हिजो ल्याइदिने ल्याइदिएन छ।
आज स्कुल किन नगएको? ए हो, कपी नभएर स्कुल नगएको? भोलिदेखि जाने हो?
आऊ आउँदैनौ?
ए
आउनु त, अब त बुइनी
आमा, के ओरेको सानो त्यो? के ओरेको? पानी आएर के ओरेको त्यो? पानीमा अनि प्लास्टिक ओरेको रे।
हो त तपाईँहरू मेरै हो।
के नाम हो सानो? नाम भनिदेऊ, नाम के हो? स्कुल गएको गएन आज? स्कुल गएको? ए के हो त्यो?
हजुर।
ऋतिक पनि नगएको, म गएन, ऋतिक पनि नगएको।
ए दिदी नगर, तिमी नगएको हो? हो, भोलिदेखि जाने, जाने, भोलिदेखि जाने रे।
खोइ गुन्द्री ल्याउनु त अस्ति यता ल्याउनु पर्छ। अनि अहिले चाहिँ फेरि झुक्काइहाल्ने दुरुस्तै। हेर बच्चालाई फोहोर खटिरहेर ननुहाइदिएको?
नुहाइदिएको हिजो।
हिजो नुहाइदिए? ए आइवरी बसिसकेछ। कान्छी सानो
कति राम्रो।
ऋतिकले।
आमा तिमी ऋतिक जस्तो रहेछ। ऋतिक बहिनी लैजाउँ, बहिनी लैजाउँ,
हामी त लान आएको
सबै छ है अनुहार।
बहिनी लैजाउँ।
लाने।
अब लाने हामी त।
ऋतिक रितिका नाम राख्या हो।
ऋतिक रितिका है।
रितिका राखेको हो?
रितिका हुन्छ है नाम।
राखेको छैन।
नराख्नु यत्तिकै भने।
होइन, उतातिर पनि छ क्या,
अङ्कलको छोरी पनि छ।
ए राम्रो।
गैरबातिर नि छ।
सानो यो कपाल कसले काटिदिएको यसरी?
हाम्रो बुढाले काट्न नदिएर के,
चिज अङ्कल।
कसले?
काट्न नदिएर छोडेको हो क्या त्यो।
चित्री अङ्कलले? खोइ हेरौँ त, खोइ हेरौँ, उता फर्क न।
छिर्दै अङ्कलले
कस्तो राम्रो काटिदिएको, कति राम्रो
आँखा सुन्नेर अलिअलि रहेछ त, किन सुन्ने है?
सुन्ने है, मैले नि हिजो नि कराइदिएको थिएँ, सुन्ने हो क्या हिजो नि।
स्टाइलको कपाल बच्चाको।
किन यस्तो ठुलो मान्छेको जस्तो लुगाले त हुँदैन।
गर्मी छ अलि।
तर यति धेरै पनि नगुम्साइदिनु है। ओहो मस्तवाला आएछ भाइ ज्यानमा।
फोहोर खटिरा त टन्नै आएको छ त राधिका।
दिएको त हिजो नि नुहाइदिएको।
अब मजाले घाम लाग्यो भने भोलि पनि नुहाइदिनु ल। अनि यसरी नै सबै यो पनि बस्छ है। तेल नलाइदिने ल।
नभए त्यो
पाउडर हाल्दै मैले
पाउडर हाल्दै हो, भेरी गुड।
यस्तो कपडा पुसेर पुस्दै हुन्छ।
पाउडरहरू हाल्दा सफा सुक्खा बनाएर राखिदिनु। यस्तोमा तेल नलाइदिनु है, झन् यो सब ऊ हुन्छ क्या।
होइन झऱ्यो।
8 दिनमा झऱ्यो।
8 दिनमा झऱ्यो।
त्यो कपडाहरू भिजाएर नभए पुस्दिँदा नि हुन्छ क्या।
हुन्छ।
यतातिर यस्तो ठाउँमा त भिजाएर
कपडा भिजाएर पुछिदिनु
सुतीको कपडा है,
सुतीको कपडा भिजाउनु
है, सुतीको कपडा पानी मजाले सोच्ने, तातो पानी सेलाएपछि है, मन तातो भएपछि ल
तातो तातोमा यस्तै भएको थियो यहाँ पनि, यहाँ झड आएको थियो।
हो। त्यो
यस्तै भएर सुक्छ यो पनि है,
पाउडर हालिदिनु गरे मैले
कति चिरी चिरी गरे होला है।
गर्छ नि।
पेट किन ठुलो यस्तो भएको त?
नुहाइदिएको आज
सन्चो छैन कि क्या हो? रुन्छ रुँदैन
रुयो खाएन हजुरले, मजाले सुत्छ सुत्न
त्यो त ठिकै छ। दुध कति खाछ?
खाएर हो कि?
हो त, दुध दही खाएर सुतेको।
रुन्छ कि रुँदैन?
मेन बच्चालाई डराउनु पर्छ नि।
अस्ति त्यो सुई लाएर आदिन बेलुका रातभरि त्यहाँ त रुयो खाएन।
पहेँलो पहेँलो पनि भयो जस्तो छ। एकचोटि त्यो घामतिर पनि घाममा राख्ने गर्नु है।
ए है, हो कि है, पहेँलो पनि भयो कि अलि।
बिहान झुल्किँदाको घाममा राख्ने है त ल। फेरि 11-12 बजे मध्ये त्यो धेरै पोल्ने घाममा पनि नराख्नु, झुल्किँदाको घाममा राख्ने ल।
फेरि यो दुइटा चल्यो, फेरि यो दुइटा चल्यो।
मुखभित्र पर्ने गरी मजाले दुध खुवाउने है त। दुध मजाले खाएन भने त बच्चा झिनो हुन्छ है, झिनो भएर बच्चा रोगी धेर हुन्छ।
खै कुपोषणमा पर्ने कारण नै त्यही हो है।
त्यही त हो त।
यो त कतिचोटि भयो
अनि त्यो त तपाईँको छोरा कस्तो कुपोषणमा परेको थियो, अब छोरीलाई चाहिँ कुपोषणमा नपार्नु है, पार्नु हुँदैन, मजाले दुध
झिन्छ।
कपाल काटेर चाहिँ मलाई
खुवाउनुपर्छ।
के छ रिताजी हाल खबर?
पाउडर पुत्तै लगाइदिएको क्या।
ठिकै छ। बाबु सुताएर आयो हो?
रिता त मोटाउनु भएछ।
हजुर, बाबु सुताएर आएको हो।
फोटो खिच्नु भयो है क्या?
हो त, रिताको फोटो खिचिदिउँ न भनेर।
खानेकुरा कति टाइम खाइरहनु भएको छ राधिका?
चार टाइम।
4 टाइम।
चार टाइम खाइछ आज।
आज एक टाइम मात्रै होला।
कति कति टाइम खानुहुन्छ?
मैले आज कति चारचोटि खाइछ आज पनि, आफै बनाउँदै खाएको।
कति कति टाइम खानुहुन्छ?
बिहान अनि दिउँसो अनि खाना खाने बेला अनि दिउँसो अनि
बिहान
16 गते त तपाईँहरू नि झर्नुहुन्छ होला नि
फलफुल सलफुल
कहाँ?
यहाँ सुत्केरी खुवाउने भनेर त।
अलिकति आफूलाई के खानेकुरा खान मनपर्छ?
16 गते रे? कसले भने 16 गते सुत्केरी खुवाउने भनेर?
ए
अघि त्यहाँ मिटिङमा त्यहाँ डाँडामा कुरा भइरहेको थियो कि 16 गते
गर्भवती हुँदाखेरि
के को मिटिङ बसेको?
आज महिला समूहको मिटिङ थियो क्या,
4 चोटि खाए नि, बच्चा पाएपछि थप एकचोटि
आमा समूहको?
महिला अर्कै महिला समूहको के
खानुपर्छ ल है।
16 गते हामी आउँदैनौँ। 16 गते त कहाँ, अनि हामीलाई भन्नु पर्दैन
16 गते नै खुवाउने
राधिका मैले भने सुन्नु,
सुनेको छु भन्नु न।
भन्ने कुरा गरिरहेको थियो कि अघि त्यहाँ।
कतिचोटि खाने?
पाँचचोटि।
5 चोटि है। 5 चोटिमा त्यो
त्यो बहिनी
कसले भन्यो?
फलफुल सलफुल
कसले भन्यो?
यहाँ सुन्नु न,
मिलाएर खाने।
कुरा गरिरहेको
सिस्टरले के भन्दै हुनुहुन्छ सुन्नु त।
सुन्दा भन्नु न।
सिस्टरले भन्न त भन्नुहुन्छ तर खानेकुरा छैन वाला है क्या हो राधिका? ओ कान्छी बुबु खान उठ। राधिका बुबु खान उठ।
न त।
बाई।
बाई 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 गरे।
ल गयौँ है हामी। होइन शीत होला है, पानी पनि आयो, कत्रो ठुलो पानी आयो साथीहरू। ओ my God, शीतै शीत होला यतातिर।
कति धेरै रहेछ है कागती चाहिँ। एउटा टिपौँ, मैले कागती टिपेँ है। कस्तो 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 मिठो मनपर्छ मलाई कागतीको बास्ना, यति मनपर्छ साथीहरू, के भन्नु। साबुन छ रहन्छ?
तिमी पनि हो नि।
मैले त केही छोएको छैन।
त्यो खानेपानी हो?
हो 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 क्या?
हो त? हो कि
कस्तो मिठो मनपर्छ मलाई कागतीको बास्ना चाहिँ। गाइज कागती आमामाम। उनको मुख सबै खायो एकैचोटि। मेरी आमा खान्न खान्न भने उही।
घर चाहिँ कति ठुलो छ है।
ल गाइज हामी चाहिँ फर्क्यौँ। अनि बच्चा र आमा चाहिँ एकदम स्वस्थ हुनुहुँदो रहेछ, हेऱ्यौँ पनि ठिक पनि छ, राम्रो पनि छ, एकदम फिट एन्ड फाइन।
तिमीले फोटो खिच्यौ साँच्चै? खिच्यौ नि? म त भन्ने।
अनि हामी चाहिँ फर्क्यौँ। पानी ठुलो आएको थियो तर पानी पनि अहिले चाहिँ बन्द भइसक्यो र हामी पनि जाँदैछौँ। अब पुग्नको लागि त्यस्तै आधी घन्टा जति लाग्छ होला, अलिकति उकालो छ यो चाहिँ। आधी घन्टा भनेको चाहिँ आउँदा 45 मिनट, जाँदा 1 घन्टा होला सायद। बाटो चाहिँ उकालो छ साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, बाई।